हर्क साम्पाङलाई नबुझ्ने धेरै जनता देख्दा दिक्क लाग्छ साथी हो, दिक्क लाग्छ। पटक पटक म भनिराख्छु, सम्झाइराख्छु सबैजनालाई, जसले यो देश र माटो बच्नुपर्छ, यो पृथ्वी रौन्जेलसम्म नेपाल रहिरहनुपर्छ, चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, यहाँ द्वन्द्व, हत्या, हिंसा जस्ता अपराधका कार्यहरू हुनुहुन्न भन्छ, त्यस्तो व्यक्ति नचिन्दा दिक्क लाग्छ। मलाई दिक्क लागिराखेको छ भने तपाईहरुलाई दिक्क लागेको छैन। यो देशमा, यो नेपालमा जसले राम्रो काम गर्छ, जसले राम्रो काम गर्छु भन्छ, जसले देशलाई सुख, समृद्धि, विकास, शान्ति दिन्छु भन्छ, त्यो मान्छे बौला पागल बन्नुपर्ने, उसको कुरा कसैले नपत्याउने, कसैले नपत्याउने। पत्याए पो तपाईहरुले सुख शान्ति सुविधा पाउनुहुन्छ, नपत्याए त कुकुरले नपाएको दुःख पाउनुहुन्छ। पाइरहेका पनि छन्, पाइरहेका पनि छन्। अब के गर्ने त? यस्तै हो भनेर छोडिदिने, पुरानाले बिगार्यो, अब आएकोले नि जेसुकै गरोस्, हामी विदेश जान्छौँ, काम गर्छौँ, दुःख पाए पाउँछौँ, अथवा नेपाल बाँचे नि बाँचोस्, मरे नि मरोस्, नेपाली जनताले दुःख पाए नि पाओस्, सुख पाए नि पाओस्, हामीलाई केही मतलब छैन भनेर छोडिदिने त, छोडिदिने। पटक पटक हामीले 5-10 वर्ष हुन लागिसक्यो सम्झाएको बुझाएको, यो नेपाल यस्तो हुनुपर्छ, नेपालमा शासन गर्ने व्यक्ति यस्तो हुनुपर्छ, नेपाल बन्नको लागि, नेपाल शान्ति हुनको लागि यस्तो हुनुपर्छ भनेर हामीले बुझाएको, सिकाएको। तर तपाईहरू कहिले बुझ्न नखोज्ने, बुझ्न नखोजेपछि त्यसकै परिणाम आज करोडौँ नेपाली जनता विदेशमा, यहाँ भएका नेपाली जनताले पनि सुख पाएका छन् त। सुख पाउनु भएको छ तपाईहरूले? छ, आनन्द छ, टेन्सन छैन, मस्ती छ, मोज छ, नेपाली नागरिकता भएकोमा गर्व छ। के को लागि वा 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 ताली बजाइराख्नु भएको छ तपाईहरूले? के पाउनुभयो? साम्पाङले भनेको जस्तो यहाँ छ, हर्कले भने जस्तो कुरा भएको छ यहाँ? 1 2 3 4 भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ? आत्मनिर्भर बन्नुपर्छ देश। हर्क साम्पाङले मात्र होइन, रूपक पाण्डे, रूपक बाँसुरीले पनि भनेको हो, भनिराखेको छ पटक पटक आत्मनिर्भर। के हो आत्मनिर्भर भने थाहा छ तपाईँहरूलाई? यो शब्दको अर्थ थाहा छ? ल मैले नभनिकन तपाईँहरूलाई थाहा छ? ल भन्नुहोस्, कमेन्ट गर्न सक्नुहुन्छ? यो नसुन्नु अगाडि नै मैले भनिसकेपछि ए भनेर पनि पन्छेर चुपो लाएर बसेर चित्त बुझाउनुहुन्छ। ल भन्नुहोस्, आत्मनिर्भर भने के हो? आत्मनिर्भर भने के हो थाहा छ? आत्मनिर्भर भनेको कतिलाई थाहा नै छैन। अनि आत्मनिर्भर बन्नुपर्छ देश भन्दा कुन चाहिँ पागल कुन चाहिँ बौला आयो भने यो विचार गर्नुहोस्। कि हामीबाट सिक्नुहोस्, नभए खोज अनुसन्धान गर्नुहोस्, नभए बुझ्न खोज्नुहोस्। हामीले किन दुःख पायौँ, हामीले किन सुख पाएनौँ, किन हामी गरिबी भयौँ, किन हामी नेपाल छोडेर विदेशिन पर्यो, किन अल्पत्र पर्नु पर्यो, किन विदेशीको गुलाम गर्न पर्यो भनेर सोच्नुहोस्। आत्मनिर्भर भनेको बुझ्नुपर्छ तपाईँ हामीले। हामी बुझेका छौँ र तपाईँहरूलाई बुझाउँदैछौँ। हर्कले भनेका आत्मनिर्भरका शब्द हामीलाई थाहा छ र हामीले हर्क साम्पाङलाई यसरी ताली बजाइराखेका छौँ, हामीले हौसला दिइराखेका छौँ, साथ सपोर्ट गरिराखेका छौँ, अझ सांसदबाट अझ माथि पुर्याउन खोजिराखेका छौँ, मन्त्री प्रधानमन्त्री बनाउन खोजिराखेका छौँ। आत्मनिर्भर भनेको के हो भने बुझ्नुहोस्, बुझ्नुहोस्।
हामीले चामल किनेर इन्डिया अथवा चाइनासँग चामल किनेर ल्याएर खायौँ भने त्यो आत्मनिर्भर भएन, परजीवी भयौँ कि हामी परनिर्भर भयौँ। चाइनाले चामल देला र भारतले चामल देला अनि मात्र हामी बाँचौँला, खाउँला, हाम्रा बालबालिकालाई खुवाउँला भनेर बस्न पर्ने भयो। आज लाखौँ, दसौँ, बिसौँ लाख जनता इन्डिया र चाइनाबाट भनौँ अथवा बाहिरबाट चामल आएन भने भोक भोकै हुन्छन्, भोक भोकै हुन्छन्। लत्ता कपडा, यो लाउने लुगा, ज्याकेट स्याकेट कपडा बाहिरबाट ल्याउनु परेको छ। त्यो चामल नेपालकै भूमिमा फलेको, तरकारी नेपालकै भूमिमा फलेको खान पाउनु पर्यो, खानुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ भनेको त्यो भनेको आत्मनिर्भर। यो लत्ता कपडा यहीँ उत्पादन हुनुपर्छ, यहीँ कसरी हुन्छ त्यो लत्ता कपडा बन्ने चिजहरू हुनुपर्छ, मेसिन औजार हुनुपर्छ, यहीँ कपडा बन्नुपर्छ भनेको त्यो आत्मनिर्भर भयो। बाहिरबाट किनेर ल्याउँछु, खान्छु, बाँच्छु भन्नु परनिर्भर भयो। यी शब्दहरू तपाईँहरूले बुझ्न सके मात्र हर्क साम्पाङलाई राम्रो वा वा भन्नुहुन्छ, रूपक बाँसुरीलाई वा वा भन्नुहुन्छ। परनिर्भर भयो भने के हुन्छ, आत्मनिर्भर भयो भने के हुन्छ, तपाईँहरूलाई यसको फाइदा पनि अथवा यसका कुराहरू पनि हामीले बुझ्नुपर्छ। जस्तो चामल, प्याज, तरकारी तपाईँहरूको बारीमा, तपाईँहरूको खेतमा, तपाईँहरूको ठाउँमा नजिकै करिसा बारीमा फल्यो भने के हुन्छ? खान पाउनुहुन्छ पक्का पक्का, सस्तो पनि हुन्छ। तपाईँले चाइना, इन्डिया कहाँ कहाँबाट ल्याउनु पर्यो भने यातायात भाडादेखि लिएर कति महँगी हुन्छ, कति महँगी हुन्छ, सोच्नुहोस् त, सोच्नुहोस् त एकैछिन। अनि त्यही कुरो दिएन भने त्यो नाकाबन्दी भन्छ नि, नाकाबन्दी, नाकाबन्दीमा दिँदैन भन्छन् नि। केही गरी बाहिरबाट आउने चिज आएन भने हामी परनिर्भर भएर बसेका हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बाहरू, हामीलाई चाहिएको चामल तरकारीहरू आएन भने हामी भोक भोकै मर्छौँ अथवा के चिथोर्नतिर हिँड्छौँ, चोर्न जान्छौँ, लुट्न जान्छौँ भएका अलिअलि हो। यी कुराहरू हामीले बुझ्नुपर्छ। आज पेट्रोल 300 पुग्यो नलायो लिटरको, 213 पुग्यो यताउति भनिराखेका छौँ नि, त्यो परनिर्भर भयो। इरान, कतार, कता कता हुँदै भारत, भारतपछि नेपाल आएर बाइक गाडी हाम्रा गुड्छ। त्यो तेल नआए हाम्रा बाइक गाडी देउता मूर्ति उठ्दैन। हाम्रा पैसा पनि किनेर खेर गइसक्यो त्यो यातायातको साधन किन्दा, भोलि आएन भने समस्या, टेन्सन, तनाव। यही देशमा पेट्रोल खानी अथवा पेट्रोल उब्जेको, सिर्जना भएको, उत्पादन भएको आत्मनिर्भर। दैलेखमा पेट्रोल ग्यास उत्खनन भइराखेको थियो, मङ्सिरमा परीक्षण हुँदै थियो, अब के हुन्छ थाहा छैन। केपी ओली सरकार ढलेको छ, रासपा सरकार आएको छ। केपी ओली सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि चाइनासँग मिलेर उत्खननका कार्य सम्झौता भएका थिए। अब के हुन्छ, कसो हुन्छ, रोकिन्छ या अब मङ्सिरमा परीक्षण हुन्छ, त्यो हेर्न बाँकी छ। हो, आत्मनिर्भर र परनिर्भर यसरी छुट्याउनुपर्छ, यहीँ हुनुपर्छ उत्पादन। फेरि अर्को कुरो यो यातायातमा चाहिँ म के भन्न चाहन्छु भने गाडी, बाइक, ट्याक्सी अनेकौँ भनौँ न, यो वैज्ञानिक युगका साधन मात्र होइन, हामीलाई भगवान्ले सृष्टि गरेको चिजलाई पनि हामीले बचाउन सक्यौँ भने, उत्पादन धेरै गर्न सक्यौँ भने हामी परनिर्भर हुनु पर्दैन। अर्काको देशमा अर्काको ठाउँबाट आएर हामी खाउँला, चढौँला, हिँडौँला, सुख सुविधा पाउँला, बाँचौँला भन्ने भर पर्नु पर्दैन। घोडा छ नि, घोडा, 100 घोडा छ भने लाख घोडा उत्पादन गर्ने भगवान्ले सृष्टि गरेको चिज के घोडा।
घोडामा नि टक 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 हिँड्न कम सान हुन्छ, त्यसलाई पेट्रोल चाहिन्छ, चाहिन्छ त्यसमा कुद्नलाई, त्यसमा हिँड्नलाई, त्यसले भारी बोक्नलाई पेट्रोल चाहिन्छ। ए टन्न खान्छ, उसलाई खुवाउनुपर्छ भन्न, चना खुवाउनुपर्छ। उसले के खान्छ अरू खानेकुरा यही नेपालमा उत्पादन गर्नुपर्छ भनेको आत्मनिर्भर भनेको। त्यसले दिएका गोबर खेतबारीमा हाल्ने, खेतबारीका माटो मलिलो बनाउने, उर्वरा शक्ति बढाउने, उसलाई खुवाउने, उसलाई खुवाएर यताउति गरेपछि ऊबाट फाइदा लिने कार्य पनि छ। न धुलो धुवाँ उड्छ, धुलो धुवाँ उड्छ, रोग लाग्छ, क्यान्सर हुन्छ, हाम्रो रोग, हाम्रो ज्यान रोगी बन्छ घोडाबाट। कति फाइदा छ। तर नेपाली जनता विकास, सुविधा, यातायात के भनौँ न, अब यो सुख सुविधा वैज्ञानिक युग भनेर भगवानले सृष्टि गरेका यी कुराहरू बुझ्न नसकुन्जेल यस्तै हो। हामीले बुझेका छौँ, हर्क साम्पाङले बुझेका छन्। त्यसैले तपाईँहरूलाई पनि हामीले बुझाउन खोजेका हौँ। हामी कुनै पागल होइन, बौला होइन, यो देशका अमूल्य गहना हौँ, गहना। त्यसैले साथीहरू म भन्न चाहन्छु, तपाईँ हामीले बुझ्नुपर्छ आत्मनिर्भर भनेको के हो, आत्मनिर्भर भनेको के हो बुझ्नै पर्छ। यस्ता यस्ता शब्दहरू तपाईँहरूले बुझ्न सक्नुभएको छैन। अब मैले प्रश्न पारिसकेँ, प्रश्न बुझाइसकेँ। तपाईँहरूलाई तनाव होला, टेन्सन होला, टेन्सन भयो होला, यति कुरा बुझ्नु चाहनुहुन्न होला, बुझेर राख्नुहोस्। बुझेर राखेर मात्र पनि हुँदैन, यी कुराहरूलाई राज्यले प्रोत्साहन गर्नुपर्छ, हौसला दिनुपर्छ, मान्छे चिन्नुपर्छ, देशको जनशक्ति चिन्नुपर्छ, बुझ्नुपर्छ, सम्मान गर्नुपर्छ, साथ सपोर्ट हौसला दिएर सबैलाई काम गर्न मन लाग्ने बनाउनुपर्छ। अनि मात्र देशको विकास हुन्छ, शान्ति हुन्छ, न्याय मिल्छ। अहिलेलाई यति, बाँकी कुरा नमरी बाँचे कालले साँचे अर्को दिन फेरि गरौँला, फेरि बुझ्नु होला। पटक पटक हामी 100 पटक, 200 पटक, 1000 पटक यो देश र जनताको विकास, शान्ति, समृद्धि, सुशासनको बारे सिकाउँछौँ, बुझाउँछौँ, पढाउँछौँ। सबै जनता एकजुट भएर नबुझेको दिनमा अर्काले हाम्रो यो सानो देश लुच्न खोज्छ, यहाँ भड्काउन खोजिरहेका छन्, तितर बितर बनाउन खोजिरहेका छन् नेपाली जनतालाई। कोहीलाई जातमा, कोहीलाई धर्ममा, कोहीलाई पार्टीमा, कोहीलाई जेनजी भनेर समेत अहिले फुटाइरहेका छन्। तर त्यो होइन, हामी सब नेपाली जनता एक हौँ, एक एक हौँ। धर्म, जात, पार्टी यताउति सबै पछि, पहिला राष्ट्र नेपाल, जनता नेपाली, हामी नेपाल, हाम्रो देश के नेपाल, हामी नेपाली भन्न सिकौँ, बुझौँ। आपद विपद यताउति बुझाए बेला एकजुट भएर नेपाल नेपाली भनेर बुझ्न सक्यौँ भने कसैले गिद्धे नजर लाएर हामी नेपाली जनतामाझ झैझगडा, अन्याय, अत्याचार, द्वन्द्व पार्न सक्दैन। खबरदारी जरुरी। यी कुराहरू सुन्नुभयो, ध्यान दिएर बुझ्नुभयो, केही न केही भिडियो हेर्नुभयो, आउनुभयो, दुई अक्षर लेखेर कमेन्ट गरेर जानुहोला, कति के बुझ्नुभयो।